एउटा सहरमा एकजना एकदमै गरिब व्यक्ति थियो। उसले जहिले पनि मागेर खाना खान्थ्यो। एउटा समय यस्तो आइसकेको थियो कि उक्त गरिब व्यक्तिले खाना नपाएको पनि 3 दिन भइसकेको थियो। उक्त व्यक्ति खानाको खोजीमा सडकमा भौतारिरहेको हुन्छ। यसैबीच उसको भेट त्यो सहरकै सबैभन्दा धनाढ्य व्यापारीसँग हुन्छ। त्यो धनाढ्य व्यापारी त्यो गरिब व्यक्तिको सानोको एकदम मिल्ने साथी हुन्छ। त्यो गरिब व्यक्तिले त्यो धनाढ्य व्यापारी जुन आफ्नो सानोको साथी हुन्छ उसलाई देखिसकेपछि एकदमै खुसी हुन्छ र भन्छ, हेर साथी, मैले खाना नपाएको 3 दिन भइसक्यो, म भोकले गर्दा मर्न लागिसकेँ, मलाई केही खानेकुरा देऊ, तिमी त धेरै धनी छौ। यस्तो भनेको सुनेर त्यो व्यापारीले आफ्नो साथीको अनुहारमा एकछिनसम्म हेरिराख्छ र उसलाई खाना र पैसा केही पनि नदिई त्यहाँबाट जान्छ। त्यो भोको व्यक्ति एकदमै रुन्छ, मेरो व्यापारी साथीसँग त करोडौँको सम्पत्ति छ, तर पनि मलाई एकपटकको खाना खान पनि दिएन भन्दै ऊ रुन्छ, कराउँछ। त्यो गरिब व्यक्ति कराएको सुनेर त्यही नजिकैको मानिसले उसलाई खाना खुवाउँछ। त्यसपछि त्यो गरिब व्यक्तिले भोकको महत्त्वलाई राम्रोसँगले बुझ्छ र उसले सङ्कल्प गर्छ, अबको दिनदेखि मैले मागेर खाने छैन, म काम गर्नेछु, मेरा यी 4 हात खुट्टालाई काममा लगाउनेछु र मेरो मस्तिष्कलाई पनि काममा प्रयोग गर्नेछु। केही समयपछि उसले एउटा जागिर पाउँछ र त्यो काम उसले यति मेहनतका साथ गर्छ कि 6 महिनामै उक्त कम्पनीको म्यानेजरको पदमा नियुक्त हुन्छ। नियुक्त भइसकेपछि त्यो व्यक्तिलाई उक्त कम्पनीको मालिकले भेट्न बोलाउँछ। उक्त गरिब व्यक्ति कम्पनीको मालिकको कोठामा जान्छ। त्यहाँ गइसकेपछि त्यो गरिब व्यक्ति अचम्ममा पर्छ र भन्छ, साथी तिमी पो हौ यस कम्पनीको मालिक, म तिमीसँग एकदमै रिसाएको छु। हेर, म 3 दिनसम्मको भोको मानिसलाई तिमीले खाना खान किन नदिएको? तिम्रो कति पो खर्च हुन्थ्यो र? टाउकोबाट एउटा कपालको रौँ खसे जस्तै त हो नि। त्यो गरिब साथीको कुरा सुनेर व्यापारीले भन्छ, हेर साथी, म त्यो मान्छेसँग रिसाएको छु जसले तिमीलाई खाना खान दियो। तिमीलाई खाना दिएर उसले तिम्रो जिन्दगी बर्बाद बनाइदियो। व्यापारीको कुरा सुनेर त्यो गरिब साथी अचम्ममा पर्छ र सोध्छ, कसरी मेरो जिन्दगी बर्बाद बनायो उसले? उसले त झन् मलाई बचायो खाना खुवाएर। उसको कुरा सुनेपछि व्यापारीले भन्छ, हेर साथी, तिमी मागेर खाने मान्छे यो कम्पनीको म्यानेजरको पदसम्म तिमी कसरी आइपुग्यौ? त्यसको कारण हो सिर्फ तिम्रो भोक। तिमीले 3 दिनसम्म खाना नपाएको कारणले यो कम्पनीको म्यानेजर हुन सफल भयो। म कसरी यस कम्पनीको मालिक भएँ थाहा छ तिमीलाई? किनकि मैले 7 दिनसम्म खाना खान पाएको थिएन। यदि तिमीले पनि 7 दिनसम्म खाना खान नपाएको हुन्थ्यो भने तिमी यस कम्पनीको म्यानेजर हुनुपर्ने थिएन, तिम्रो आफ्नै कम्पनी हुने थियो र तिमी मालिक हुने थियौ। हामीहरूले यस स्टोरीबाट के थाहा पाउन सक्छौँ भने हाम्रो जीवनमा जति नै अभाव हुन्छ हामी त्यति नै सफल हुन्छौँ। हामीहरूलाई थाहा नै छ नि, घर्षणबाट नै ताप उत्पन्न हुन्छ। यदि दुई ढुङ्गा आपसमा घर्षण भएन भने आगो पनि बल्न सक्दैन। त्यसैले केही पाउनको लागि केही गर्नुपर्छ। एकै ठाउँमा रहेर त समय मात्रै बर्बाद हुने हो र शरीरको सत्यानाश। हामीहरूले यो कुरा थाहा पाउनु एकदमै जरुरी छ कि अभावको सही व्यवस्थापनले नै ठुला ठुला आविष्कार भएका छन्। यदि मानिसलाई हिँडेर टाढा पुग्नुपर्ने आवश्यकता हुँदैन थियो भने गाडी मोटर र हवाई जहाज यस्ता कुराहरू कहाँदेखि मानिसले बनाउने आँट गर्ने थिए र? मानिसहरू भन्छन् म गरिब छु, मसँग केही कुरा छैन। तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि गरिबी नै उनीहरूको धनी हुने साँचो हो। यदि उनीहरू गरिब भएर पनि केही गर्ने सोच्दैनन् भने हामीहरूले यो कुरा बुझ्नुपर्छ कि उनीहरू त्यति गरिब छैनन् जति हुनुपर्ने हो। यदि उनीहरू साँच्चै नै गरिब हुन्थ्यो भने त त्योभन्दा माथि उठ्ने सङ्घर्ष गर्ने थिए नि। तर उनीहरू एकै स्थानमा थन्किएर बसेका छन्। जबसम्म गरिबीको कारण उनीहरू भोकले छटपटिँदैनन् तबसम्म केही गर्ने विचार उनीहरूको मनमा आउँदैन। यदि उनीहरूको मनमा केही गर्ने विचार आएन भने उनीहरू कसरी सफल हुन सक्छन्? हामी आफ्नो अभावलाई यस्तो हतियार बनाउन सक्छौँ जसबाट संसारको सफलताले तपाईँको खुट्टामा झुक्न परोस्। यो कुरा कसरी सम्भव हुन्छ त? यो कुरा सम्भव हुन्छ हामीहरूले आफ्नो अभावलाई व्यवस्थापन गरेर। हामीहरूसँग के छैन भन्ने कुरा भन्दा पनि हामीहरूसँग के छ, त्यसको प्रयोग गरेर हामी सफल हुन सक्छौँ, सक्सेस हुन सक्छौँ, हामीहरू जिन्दगीमा अगाडि बढ्न सक्छौँ। यो कुरा चिन्नु एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँ राम्रो डान्स गर्न सक्नुहुन्छ भने DSLR क्यामेराले तपाईँको भिडियो सुट गर्नुपर्ने हुँदैन। यदि तपाईँ राम्रो नृत्य गर्न जान्नुहुन्छ भने एउटा साधारण मोबाइलबाट तपाईँको भिडियो खिचे पनि त्यो भिडियो सबैले मन पराउन सक्छ। त्यही भएर आफूसँग के छैन भन्ने कुराको टेन्सन लिनुभन्दा पनि आफूसँग भएको कुरालाई प्रयोग गरेर हामीहरू कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा आफ्नो दिमाग लगाउनुपर्छ र हामीहरूसँग जे कुरा छैन त्यसैको बलमा हामीहरूले धेरै कुराहरू पाउन सक्छौँ जुन कुरा आज हामीहरूसँग छैन।